बजार चियाबारी राम्रो, बिचैमा चौतारी नि लै, बिचैमा चौतारी, बिचैमा चौतारी नि लै, बिचैमा चौतारी। अन्तो डाँडामा झुल्के घाम, स्याबारीमा छाया। अन्तो डाँडामा झुल्के घाम, स्याबारीमा छाया। गजुरमुखी मेलामा घुम्दा बसी गयो माया। ए पहिली भेट्दा म तिम्रै हुँ भन्थ्यौ, लुकी लुकी गालामा मोही खान्थ्यौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे यो त तिम्रो जिस्काउने खेती हो, भैँसीको मै खान्छु म त्यति हो। निर्माया माकुरी जालैमा।
हे तिम्रो गीतले हामीलाई छुन्छ र भैँसीको मै गालामा हुन्छ र। निर्माया माकुरी जालै।
हे दोहोरीमा जिस्काउन मजै छ, ए सरम मान छेउतिरै बजै छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
सारङ्गी बज्यो हातैको मरमैले नि लै, हातैको मरमैले, हातैको मरमैले नि लै, हातैको मरमैले। कहाँको जन्म कहाँको घर, कालान्छ कर्मैले नि लै, कालान्छ कर्मैले, कालान्छ कर्मैले नि लै, कालान्छ कर्मैले।
कर्मको कुरा गर्नु हजुर, मनसँग पारिदेऊ नि लै, मनसँग पारिदेऊ, मनसँग पारिदेऊ नि लै, मनसँग पारिदेऊ। मायालुसित म गाउँछु गीत, थपडी मारिदेऊ नि लै, थपडी मारिदेऊ, थपडी मारिदेऊ नि लै, थपडी मारिदेऊ।
मेलामै बजार चियाबारी राम्रो, बिचैमा चौतारी नि लै, बिचैमा चौतारी, बिचैमा चौतारी नि लै, बिचैमा चौतारी। हरे गाउँला पिरती गाउँला, मिलेको चौतारी नि लै, मिलेको चौतारी, मिलेको चौतारी नि लै, मिलेको चौतारी।
देउमाई खोला बाढी है आयो, ढाकेर बगरो नि लै, ढाकेर बगरो, ढाकेर बगरो नि लै, ढाकेर बगरो। घडीले गाउँछ सम्झना आउँछ, मैले पो के गरौँ नि लै, मैले पो के गरौँ, मैले पो के गरौँ नि लै, मैले पो के गरौँ।
स्याखोला ब्यासी ल्याखोला ब्यासी, धान फल्ने खमारे नि लै, धान फल्ने खमारे, धान फल्ने खमारे नि लै, धान फल्ने खमारे। अरूले देख्दा फर्किने गर्नु माया चाहिँ नमारे नि
मन रुने गरी सारङ्गी बज्यो हातैको मर्मैले, कहाँको जन्म कहाँको मरण कहाँ लान्छ कर्मले। 2045 सालतिर रेडियो नेपालमा देवी गौतमको आवाजबाट गाइएको यो गीतसँगै आज पनि देवी गौतमकै आवाज अदुवा, अलैँची, अकबरे खुर्सानी, अम्रिसो, ओलन, आलु लगायतका 7वटा अलेप सुप्रसिद्ध पूर्वको घाम झुल्किने स्वर्गै जस्तो चियाबारी नै चियाबारीको यो बगान रहेको इलाम नगरपालिकाको भानुपथ बस पार्क निरै रहेको पोखरेली होटेलको यो कक्षबाट तपाईँ संसारभरिका दर्शकलाई इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी हामी आज पूर्वाञ्चलको यात्रामा छौँ। आजको यो विशेष कार्यक्रम हामी पछिल्लो समयमा पूर्वका भाका, पूर्वका लय, पूर्वको संस्कृति, पूर्वको विविधतालाई तपाईँको साथमा राख्दै आएका छौँ। मेची महाकाली हिमाल तराई हरेक जात जाति भाषा धर्म क्षेत्र लिङ्ग वर्ग सबैलाई समान रूपले महलदेखि झुपडीसम्म सबै बस्ती बस्तीको आवाज कार्यक्रम इन्द्रेणी। यतिखेर भने इलाम नगरका पिता महेश बस्नेतको प्रमुख आतिथ्यमा तपाईँ संसारभरिका दर्शकलाई दिँदैछौँ भने यो जिल्लाका सम्पूर्ण कलाकर्मीहरू, संस्कृतिकर्मी, सञ्चारकर्मी, नागरिक समाज, अरू सङ्घ संस्था सबैलाई हार्दिक हार्दिक सम्मान गर्दै आज भने हेर्नुहोस् त, उमेर हेर्दा कति भयो मलाई थाहा छैन, जोस जवानी हेर्दा 16 वर्ष छिटो जस्तो देवी गौतमजी तयार हुनुभएको छ यहाँ गाउन। सायद पूर्वको दोहोरी गायनमा त्यतिखेर जुवारीको चलन थियो। तत्कालीन अवस्थामा शरदचन्द्र शाहले खेलकुदमा दोहोरीलाई जोडिदिएपछि खेलकुद जत्तिकै दोहोरीको महिमा भएपछि 45 सालतिर जब अधिराज्यव्यापी खेलसँग दोहोरी प्रतियोगिता हुन्थ्यो त्यतिखेर नै कहिले तेस्रो, कहिले दोस्रो, कहिले च्याम्पियन बनेर पूर्वाञ्चललाई दोहोरीको किल्लाको झन्डा फरफराउने देवी गौतमलाई जोरदार ताली। आज उहाँ भने उहाँका पनि गुरु आदरणीय कोमल निरौलाजी उतापट्टि बसेर दुईटा तिनवटा पल्त्रेका बहिनीलाई आज पखना दोहोरीमा भन्नुभएको छ। उहाँ आधुनिक गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ कोमल निरौला, सबैको पूजनीय व्यक्तित्व, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। बसन्ती लिम्बूलाई सेवारो। र अलि उतापट्टि देखिराखेका छु रिना घिमिरेज्यू, इलाम साहित्यिक सांस्कृतिक कलाको कोषाध्यक्ष हुनुहुन्छ, कृष्ण बजगाई सारङ्गी लिएर बस्नु भएको छ। भने यतापट्टि त नाम भन्दै मलाई कस्तो अनौठो लागिराखेको छ। यो कार्यक्रमको संयोजन नै उहाँले मिलाउनु भएको छ। सायद यो धरती इलाममा जन्मिएकै यहाँको कला र संस्कृतिको गोठालै बन्नको लागि होला। उहाँको दाजु गोपाल कर्मचारीलाई त दुनियाँले रामकृष्ण ढकाललाई पढाउने, लेखाउने र हुर्काउने, ठुलो बनाउने भनेर चिन्नुभयो। तर उहाँकै कान्छो भाइ म जस्तै ख्याउटे हुनुहुन्छ हेर्दाखेरि, र उहाँ 39-42 सालतिरै ऊ देवी गौतम हाम्रो कोमल सरहरू गीत गाउन उहाँ नाच्दै सानो सानो बाङ्गे बाङ्गे खुट्टीले सिन्की खाँदमला भन्ने गीत गाउने बेलाको जमानामा यस्तो राम्रो नाचेर नारायण गोपालले पनि 3 जोर लुगा कपडा किनिदिइहाल्यो। हेर्नुहोस् त, म रोशन कर्मचारी यहाँलाई जोरदार ताली दिएर सम्मान गर्छु। र यो ठाउँको सबैभन्दा पुरानो अग्रज आदरणीय बुवा, उहाँलाई म जति सम्मान गर्दा पनि कमै हुन्छ। मननदीप भीम दाजुले भन्नुहुन्थ्यो, स्वर्गीय दाजुले, शिवा सानुले भन्नुहुन्थ्यो मलाई, अहिले उहाँहरू हुनुहुन्न, उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। भने राम दियाली ढाका टोपी शिरमा हजुर स्वेटर लाएको छ, बुढ्यौलीमा पनि जोस जाँगर 16 वर्षको झट्ट आएको छ भन्नुभएको छ हाम्रा कल्पना दाहालहरूलाई देखेर होला सायद उहाँले। भने उता महेश बस्नेत दाजु हुनुभयो, उहाँको दाजु नै मदनदीप भीम, हेर्नुहोस् त उहाँहरूको परिवारै कस्तो रहेछ, देख्दा पनि ह्यान्डसम। भने पल्लो छेउमा हेर्दा हातमा छ्याइ छ्याइ, निधारमा टिका, ढाका टोपी शिरमा, नन्द श्रेष्ठ देखेपछि कोही हुँदैन पिरमा, उहाँलाई जोरदार निकै रमाइलो हुनुहुन्छ। राजेश चामलिङ, कानमा सुन्छ कानमै टप्छ कानमै मुन्द्रा लाएको, गिटार अनि सबै बाजा बजाउने सिप आएको, यस्तो मान्छे देख्दा ऊ ती बहिनीहरूले ए दाइ सोधिदिनुहोस् न जन्म होला कहाँको भनिहाल्छ। कल्पना दाहाल, कल्पना दाहाल राजेशलाई देख्दा बेहाल। अहिले पूर्ण कणेल इन्द्रेणीका जोरदार ताली दिउँ। कुमार पौडेल दाईलाई जोरदार ताली, चन्द्र खत्री दाई जोरदार ताली, बिरबल श्रेष्ठ दाईलाई पनि बोलाएको थियौँ, यो भएको कारणवश मोबाइलै लागेन उहाँको। र अरू जति पनि हुनुहुन्छ, हरिबहादुर थापाजी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका यहाँका अध्यक्ष हुनुहुन्छ, उहाँ उठिदिनु होला। भने पछाडितिर दुईटा हिरो देखिया छु, रोमित कर्मचारी र रोसित कर्मचारी, उठिदिनु होला त।
इलाम नगरपालिका साहित्य सङ्गीत प्रतिष्ठानका अध्यक्ष टीका घिमिरेजी, उहाँलाई जोरदार ताली। टीका घिमिरे हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। जयनारायण सर, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्छु भने सबैभन्दा मैले सम्मान यहाँ गर्नै पर्ने व्यक्ति हुनुहुन्छ। मलाई हिजो राति आइयो, हाम्रो गणेश रसिक बुवाको घरबाट आइयो। आएपछि हामी कहाँ बस्नुहुन्छ कहाँ राख्नुहुन्छ भनेको स्वाट ल्याएर त्यति राम्रो मिठो मुस्कान, राम्रो खाना, होटल पनि त्यस्तै, हामीले खोजेको पनि यस्तै। तमु होटल बस पार्कका इलाम कि प्रोपाइटर पवि गुरुङ। इलाममै छन् हजार हजार लेखक अनि कवि, त्यस्तै समाजसेवी रहेछन् होटल सञ्चालिका पवि भनेर हाम्रो कान्तिपुरका संवाददाता विप्लव भट्टराईजी मुसुक्क मुस्कुराउँदै हो है दाइ त्यही कुरा ठिक छ भन्नुभएको छ। महिला उद्यमी दिव्या भट्टराईज्यू, त्यसै गरी दुईजना बहिनीहरू नाच्नका खप्पी हुनुहुन्छ अहिले। हिमशिखर डान्स आइडल कि सलिना अधिकारी, इलाम डान्स स्टार अस्मिता गुरुङ, उहाँले आज इन्द्रेणीका युवराज चौलागाईसँग नाच्ने उहाँको धोको छ। इलाम साहित्य कला प्रतिष्ठानका सदस्य शारदा प्रेती, इन्द्रेणीका cameraman coordinator editor Deepak Ghimire, Milan Sapkota, Yuvraj Chaulagain त्यता बस्नु भएको छ भने नेपाल शिक्षक सङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष पूर्ण गौतमजी, यहाँलाई स्वागत छ। त्यसै गरी बरबोटेका तुलाराम पुरी, त्यसै गरी भगवती माविका डोरकुमार पौडेलज्यू, कान्तिपुरका संवाददाता विप्लव भट्टराईजी, यहाँलाई हार्दिक स्वागत छ। सौर्य दैनिकका संवाददाता राम योङहाङजी, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी राससका प्रतिनिधि टीका खतिवडाज्यू, यहाँलाई पनि हार्दिक सम्मान छ। पुराना हास्य कलाकार चन्द्रमणि भट्टराईजी जुङ्गा एकदम फुलेर टक्क पर्नुभएको रहेछ। बडीगार्ड अनलाइनका जीवन पाण्डेजी आज अगाडि नाच्नु भएको छ, उहाँ हास्य कलाकार पनि हो। त्यसै गरी नेपाल अपडेटका मोहन बस्नेतज्यू, अनलाइन मिडियाका भुवन भूषाल आज इन्द्रेणीका क्यामेराम्यान हुनुभएको छ, उहाँलाई जोरदार ताली दिउँ। म पूर्वाञ्चल आउँदै थिएँ, मेरो मित्र महेश बुढाथोकी काफलगढी कुटुकै भयो भुतुकैलाई मैले पूर्व जाँदैछु भने इटहरी बिर्तामोड आउने क्रममा भुटनिज क्याम्पमा म सहयोग गर्न जहिले पनि आउँछु। सबैभन्दा बढी इन्द्रेणीमा सहयोग पठाउने भुटनिजहरूले हो। उहाँहरू यिनै इलाम, ताप्लेजुङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा यतै जन्मिएर जानुभएको, उतै सुन्तला बोक्ने क्रममा उतै बस्नुभयो। अनि कहाँ जाने होला, यता त हामी आयौँ त हो, पैसा सैसा हुन्न, हामी त संस्कृति लिन त्यहाँको देखाउन जाने हो, व्यावसायिक होइन। ल बाबुराम प्रधान हुनुहुन्छ, भाइसन बर्देवा हुनुहुन्छ, त्यहाँ राम धामी हुनुहुन्छ। इटहरी जानुभयो भने तपाईँलाई बस्न खान सब व्यवस्था। अनि त्यहाँबाट इटहरीमा उहाँहरूले धेरै राम्रो व्यवस्थापन गर्न उहाँहरूलाई जति सम्मान गर्दा पनि कमाइ हुन्छ भने। अनि हामी जब झापा आइपुग्यौँ बिर्तामोड, रमेश प्रसाईजीको विवाहको निम्तोमा आएको हो, नन्दा बहिनी र रमेशजीको। अनि हामीले राजेश घतानी भेटायौँ। राजेश घतानी पनि यहाँको प्रिय मुटुभित्रको धड्कनै हुनुहुँदो रहेछ। म इलाम जान लागेँ, कुबेर राई मलाई साह्रै मनपर्छ, उहाँको गीतले म फिदा फिदा नतमस्तक हुन्छु। गणेश रसिकहरू त्यहाँ, अनि देवी गौतम, कोमल निरौलाहरू मैले असाध्यै सुनेको नाम म जान पर्यो। रोशन दाईसँग त म त ढाँट्दिनँ, यहीचोटि मैले चिन जानुभएको गोपाल दाईलाई मैले मुटुभित्र राखेको, मलाई यति लाग्यो। म तामन सिग्देल नै चिन्छु, भरत गुरुङ नै चिन्छु, सबै इलाम ताप्लेजुङको पनि। सर तपाईँ त कस्तुरीलाई भेटाउन ढिलै लाग्दो रहेछ आफ्नै अघि पछि भयो भने, धन्यवाद। र हामीलाई राजेश घतानजीले उहाँलाई चिनाइदिनु भयो। राजेशजीलाई जति जोरदार ताली दिने कमै हुन्छ। र अब हामी पूर्वको यात्रा कम्तीमा पनि 10 दिन बनाएर आउनेछौँ र 3 महिना यो वर्षमा मैले पूर्वलाई टार्गेट बनाएको छु। यहाँको संस्कृति, यहाँको प्रकृति, हामी हुन त पाथिभरा पनि पुगेका छौँ, हामी जोर पोखरी पनि गएका छौँ, भारतपाको धुलो हामीलाई थाहा छ, बाटो पिच नहुँदै म कैयौँचोटि भारतपाको धुलोमा पुरै भिजेर गएका छु, धुलोले मान्छे नचिन्ने भएर। तर देवी गौतम बुवालाई मैले अहिले सङ्गत भयो, उहाँको छोरीसँग भने म धेरै वर्ष हेलिकप्टरमै 32वटा जिल्ला गीत गाउँदै हिँडियो। कोपिला गौतमलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो बुवाले कोमल ओलीसँग गाउनुहुन्थ्यो, कृष्ण दाई कोमल ओलीलाई पनि आछु आछु पार्नुहुन्थ्यो। अब त झन् बुढो भएपछि सिप त मर्दैन के अरे, झन् बढ्दै जाने हो। कल्पनालाई र कृष्ण बजगाईलाई अलि सिँगारेरै लानु होला होइन। इलामका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो सम्मान छ। दाई यहाँलाई स्वागत छ, दर्शन पनि छ।
नमस्कार, मेरो पनि हजुरलाई आशीर्वाद छ।
के खानुहुन्छ तपाईँ? यस्तो पोटिलो हुनुहुन्छ अझै।
अनि इलाममा स्वागत छ। के खानु र, केही पनि खाइँदैन, सामान्य दाल भात तरकारी, मान्छे पर सरकारी।
आज के भन्नुहुन्छ इन्द्रेणी आज इलामबाट छायाङ्कन हुन आइरहेको छ, इन्द्रेणीको यो यात्रालाई?
सबभन्दा पहिले सर्वप्रथम त इन्द्रेणी टिमको नेतृत्व गरेर आउनुहुने कृष्ण कणेल मेरो भाइ नै भनौँ र उहाँहरूको टिमलाई इलामको तर्फबाट, इलामे कलाकारहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। दोस्रो कुरा, इन्द्रेणीले नेपालको संस्कृति, नेपालको कला, नेपालको साहित्य, नेपालको यो परम्परागत हाम्रा लुकेका गीत सङ्गीतलाई उजागर गरेर विश्व सामु पस्किदिएको छ। त्यसको लागि इन्द्रेणी कार्यक्रम चाहिँ हामी कलाकार समूह मात्रै होइन, तमाम नेपालीको लोक संस्कृति, लोक भाकाहरू, लुकेका कलाहरूलाई उजागर गर्ने एउटा संस्था भएकोले यसको प्रगति दिनानुदिन भएर जाओस्, उत्तरोत्तर प्रगतिको कामना हामी इलामवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्न चाहन्छु। अझै अर्को विधा के छ भने इन्द्रेणीले तमाम दुखी, गरिब, अपाङ्ग, वासस्थानको अभाव, ज्येष्ठ नागरिकहरू अत्यन्त पीडित दुखीहरूको चाहिँ उद्धार गरेर यसबाट सङ्कलन गरेको पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन त्यही मान्छेको हातमा जसलाई एउटा केन्द्रबिन्दु बनाएर हाम्रा दाताहरूले दान गर्नुभएको थियो, त्यो दान दिएको जस्ताको तस्तै दिएर एउटा उदाहरण बन्नुभएको छ। यस्तै गरी अर्को उदाहरण के छ भने हाम्रा लुकेका प्रतिभाहरू आज साना साना बालिकाहरूले, त्यो 6 वर्षको बहिनीले, 7 वर्षको आयुषा गौतमले त्यो गीत गाएर ठुल्ठुला कलाकारलाई पनि ऐ पारेको देख्दा वास्तवमा प्रतिभा भनेको साना नानीहरूमा पनि हुँदो रहेछ भन्ने हो। हामी त पुरानो कलाकार हौँ। मैले चाहिँ 51 सालदेखि यता मैले दोहोरी गीत गाएको छुइनँ, किनभने आफ्नो जिम्मेवारीले गर्दा
ए 51 सालदेखि यता दोहोरी गाउनु भएको छैन, गीत गाउन जानु भएको छैन?
गाउन गाएको छु। गीत चाहिँ गाइरहेको छु, मैले लोकगीतहरू धेरै लेखेको छु, गाएको छु, बनाएको छु। अहिले पनि म यो कोरोनाको समयमा धेरै गीत सङ्गीतहरू गरेको छु, तर दोहोरी गीत चाहिँ गरेँ, रेकर्ड त गरेँ, रेडियो नेपाल गरेँ।
नै रेकर्डै गर्नुभयो कि नै? रेडियो नेपालमै गएर गर्नुभयो?
मैले 45 सालमा सुरुवात गरेको, यता गरेँ नि।
नै 51 सालदेखि यता।
पछि गएर चाहिँ मैले 59 सालमा मैले चाहिँ एल्बमहरू निकालेँ। मैले लेक बेसीका सुसेली भन्ने, जाहोए चेली भन्ने, पर्खी बसेछु नि भन्ने साथीलाई सहयोग गरेको छु धेरैवटामा, तर दुईवटा मेरा निस्कियो। त्यस्तै गरेर मैले निकालेको छु।
कमल सर, यहाँलाई स्वागत।
हजुर नमस्कार।
तपाईँहरू दुईजना दौतरी हो है,
दौतरी नै भनौँ, पढ्न चाहिँ सँगै पढिएन, अलिक तलमाथि भइयो, तर अहिले त सँगै छौँ।
तपाईँ अगाडि पढ्नुभयो अनि गीत गाउन जाँदा नाच्न जाँदाको दौतरी।
दौतरी नै भन्नु, सँगै सँगै हामी।
तपाईँहरू कहाँ कहाँ जानुभयो सर?
हाम्रो त केन्द्रबिन्दु भनेको काठमाडौँ हो, कहाँ जानु र अरू,
पश्चिमसम्म जानुभयो भन्दा?
नेपालगञ्ज गएँ म चाहिँ, म वीरगञ्ज गएँ।
ए तपाईँ दोहोरी गाउन वीरगञ्ज नेपालगञ्ज, उहाँ आधुनिक गीत गाउने भए हुँदा आजको यो इन्द्रेणीको इलाम यात्रालाई कसरी लिनुभएको छ?
काठमाडौँ पोखरा। सर्वप्रथम त अघि देवी सरले भनिहाल्नुभयो, यो इलामे धरतीलाई तपाईँको पाइला पर्दैदेखि यो धरती एकदम पवित्र भयो जस्तो लाग्यो। एउटा लोकगीत लोक सङ्गीतलाई माया गरेर तपाईँले जुन कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ त्यसका लागि धेरै धेरै बधाई पनि दिन्छु र यो क्रम निरन्तर चलिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। इलामे कलाकारहरूका लागि यत्तिको जमघट गरेर यो किसिमको लोक कार्यक्रम अहिलेसम्म भएको छैन, यो प्रथम हो। यसलाई अब हामी माइलस्टोन नै ठान्छौँ अब यसपालिदेखि। र अर्को कुरा के छ भने हामी एउटा हाम्रो नगरपालिका अन्तर्गतको जुन प्रतिष्ठान छ, साहित्य कला सङ्गीत प्रतिष्ठान, त्यो प्रतिष्ठान मार्फत हामीले एकपटक यहाँ राष्ट्रिय दोहोरी कलाकारहरू ल्याएर यहाँका कलाकारहरूलाई पनि प्रशिक्षण गराएर केही दिन यहाँ बसेर तपाईँले जुन 10 दिन इलामलाई भन्नुभएको छ त्यो 10 दिनले पुगेन भने अरू 20 दिन थपेर महिना दिन पारेर यहाँका कलाकारहरू यहाँका लोक भाकामा जुन ठाउँ नपाएर बसेका छौँ हामी भनौँ न, हाम्रा बालबालिकाहरू छन्, उनीहरूका लागि पनि यहाँले त्यो गरिदिनु हुनेछ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। यहाँ प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ टिका दिदी, अघि यहाँले कुरा गर्नुभयो। त्यो काम सफल भयो भने यहाँलाई अरू बढी इलामले अरू बढी धन्यवाद दिन्छ, अरू बढी सम्झिन्छ, अरू बढी कृतकृत्य हुन्छ इलाम, त्यस्तो लागेको।
यो कार्यक्रम तपाईँ प्रत्येक दिन हिमालय टेलिभिजनबाट 6 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30 बजीसम्म, बिहान 5 देखि 6 बजीसम्म र दिउँसो 1 बजीदेखि 2 बजीसम्म दिनको 4 पटक हेर्न सक्नुहुन्छ भने इन्द्रेणी.com युट्युब र इन्द्रेणी समाज युट्युब मार्फत संसारभरि हेर्न सक्नुहुन्छ। आज हामी इलामबाट कार्यक्रम दिइरहेका छौँ। कमल सर, अब कुन गीत सुनाउँ? हाम्रो मेयर साहबलाई त आज हेर्नुहोस् त, तपाईँहरू त कति भाग्यमानी, मेयर साङ्गीतिक परिवारको मान्छे, आफै गीत गाएको जस्तो। मदन दिव्यम दाजु मेरो अभिभावक हो, त्यसकारण पनि यो परिवारसँग म स्वाट्टै भित्र छिरिसकेको छु, दिलभित्र।
देवी सरको यो पानी परी घाम लाग्यो वनपाखा घमाइलो।
पानी परी घाम लाग्यो वनपाखा घमाइलो। आज साँच्चै आकाशतिर बादल पनि छ, निकै रमाइलो छ।
यो गीत मैले 2048 सालमा रेडियो नेपालद्वारा पूर्वाञ्चल क्षेत्रका लोकगीतहरू सङ्कलन गर्दै हिँड्ने टिममा धरानमा गाएको थिएँ पहिले। त्यहाँबाट उहाँहरूले बोलाउनु भयो र मैले रेडियो नेपालमा रेकर्ड गरेको गीत हो यो।
कति सालमा गर्नुभयो?
मैले 48 सालमा। यो मेरै गाउँघरलाई पनि अलिकति छुन्छ र विशेष गरी इलामलाई पनि अलिकति छोएको छ। पानी परी घाम लाग्यो वनपाखा घमाइलो, पानी परी घाम लाग्यो वनपाखा घमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो। पानी टारको चिया बगान लिङदिङको भण्डारी, पानी टारको चिया बगान लिङदिङको भण्डारी, कति बस्नु ए निरीमै अर्काको आश गरे, कति बस्नु ए निरीमै अर्काको आश गरे। ज्वारी खेल्थ्यौँ धान गोड्दा भदौरे त्यो पालामा, ज्वारी खेल्थ्यौँ धान गोड्दा भदौरे त्यो पालामा, छोटो जीवन ए निरीमै माया जालैमा, छोटो जीवन ए निरीमै माया जालैमा। गजुरमुखी कार्तिक मेला माघैमा माइबेनी, गजुरमुखी कार्तिक मेला माघैमा माइबेनी, लाखो माया ए निरीमै जाँदैन कहीँ पनि, लाखो माया ए निरीमै जाँदैन कहीँ पनि। घाँस जाउँला त्यो बारी पाखा दाउरा जाउँला सिमले वन, घाँस जाउँला त्यो बारी पाखा दाउरा जाउँला सिमले वन, संसार हेरी ए निरीमै बुझाउला हाम्रो मन, संसार हेरी ए निरीमै बुझाउला हाम्रो मन। बगी आउने देउमै खोला घुमी आउने माई खोला, बगी आउने देउमै खोला घुमी आउने माई खोला, फेरि भेट ए निरीमै होला कि नहोला, फेरि भेट ए निरीमै होला कि नहोला। पानी परी घाम लाग्यो वनपाखा घमाइलो, पानी परी घाम लाग्यो वनपाखा घमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो।
आज निकै मिठा मिठा गीत देवी गौतमले प्रस्तुत गर्दै हुनुहुन्छ। देवी गौतम लोकदोहोरीको हिरा हो पूर्वाञ्चल। देवी गौतमलाई जति सम्मान गर्दा पनि कमै हुन्छ लोकदोहोरी क्षेत्र पूर्वाञ्चलले। उहाँको जीवन सङ्गिनी पर बस्नु भएको छ। आफ्नो जीवन सङ्गिनीलाई त्यसरी राखेर दोहोरी गाउँदा आनन्दै आउँछ। अझै कति भाग्यमानी उहाँ साली पनि आडमै हेर्नुहोस् त। देवी सरको धेरै धेरै रमाइलो भएको छ। देवी सर, अब कुन गाउनुहुन्छ हजुरले?
अब म मेरो जन्मस्थल हो मङ्गलबारे भन्ने ठाउँ हो, त्यो ठाउँ।
आइतबारे, मङ्गलबारे, सोमबारे छ कि नै सर?
हजुर, सोमबारे पनि छ यहाँ, शनि बुधबारे छ, बुधबारे शुक्रबारे पनि छ, शनिबारे पनि छ, सातै बारका नामबाट ठाउँका नाम छन्, तर यो गीत चाहिँ अलिकति अनौठो छ।
बुधबारे छ, शुक्रबारे, शनिबारे, सातै बारे छ।
म मङ्गलबारे डाँडामा लैले भन्ने यो गीत छ, तर त्यहाँ चाहिँ बजार लाग्दा चाहिँ बुधबार लाग्छ, बजार लाग्ने नामबाट चाहिँ भएकोले गर्दा यसलाई अनौठो।
तपाईँलाई एउटा कुरो थाहा छ?
हजुर,
तपाईँले दोहोरी गाउनु हुँदो रहेछ, इन्द्रेणीमा दोहोरी, इन्द्रेणी हेर्दा हेर्दा पपी दिदीले होटल तमुमा इन्द्रेणी जति 10 दिन आएर खाए बसे पनि 1 रुपियाँ पनि लिन्न भन्नुभएको छ। उहाँलाई जोरदार। उहाँको आमाले अघि भन्नुभएको थियो अरे, रु 2000 इन्द्रेणीबाट आउने दुखी पीडितलाई दिइहाल्नु छोरी, मेरो तर्फबाट भन्नुभएको थियो अरे। उहाँलाई पनि जोरदार ताली। अघि हामी असन इन्द्रचोकबाट आउनुभएको थियो अरुण थापा, उहाँले 15,000 दिनुभयो। अर्को विकास खड्काले 7,000 दिनुभयो। हेर्नुहोस् त, बाटोमा भेट्दा भेट्दै पैसा दिनुहुन्छ। यो विश्वास हो। यो इन्द्रेणी मेरो केही पनि होइन, तर मेरो एउटा कमान्डिङ भने साँच्चै नेपालमा अनौठै हो। 12 वर्षसम्म सञ्चारकर्मी साथीलाई पनि यही हुनुहुन्छ। माउन्टेन टेलिभिजनको सुरुवात मैले गीतबाट समाचारबाट गरेँ। आज 12 वर्षसम्म भइसक्दा एक दिन पनि कार्यक्रम रोकिएको छैन। हेर्नुहोस् त देवी गौतम कस्तो हुनु होला, कोपिला गौतमको बुवा भन्नुहुन्थ्यो, भर्खर 18 वर्षे हुनुहुन्छ, तर आइसी जस्तो है। दर्शकवृन्द, अब एउटा गीत गाइदिनुहोस् न त।
यो मैले 54-55 सालको गीत हो, तर यसलाई मैले 59 सालमा जाउए चेली भन्ने एल्बममा मैले समेटेको छु यस गीतलाई। अघि गाएको गीतलाई चाहिँ मेरो लेकबेसीका सुसेली भन्ने एल्बममा थियो। यो गीतले अलिकति मेरो गाउँलाई, मेरो जन्मभूमिलाई, देउमे नगरपालिकालाई, विशेष गरी मङ्गलबारे बजारलाई, धुसेनी, सिंहलप्पा आफ्नो सेरोफेरोमा घुम्दाखेरि जुन मेरो भावनाहरू बगे, कोही बेला अन्तु डाँडा पुग्यो होला, कहिले चाहिँ इलामको चियाबारीमा घुमियो होला। त्यसैले यसलाई चाहिँ अलिकति हाम्रो पूर्वेली रोपाइँ जात्रा हाम्रो चाहिँ इलामको प्रसिद्ध एउटा संस्कृति पनि हो, सांस्कृतिक पक्ष हो। त्यसले गर्दा तिनै कुराहरू समेटेर यो तय गरेको गीत छ। यो गीतले मलाई चिनाए पनि भन्ने मलाई लाग्छ र धेरै श्रोताहरूले मन पराइदिनु भयो। यद्यपि सबै गीतहरू आफ्ना गीत त प्यारै लाग्छन्, आफ्ना सन्तानहरू सबै बराबरी माया हुन्छ, तर श्रोताहरूले धेरै माया गरिदिएको गीत पनि हो। त्यसैले यो गीत गाउने अनुमति चाहन्छु। मङ्गलबारे डाँडामा लै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने। मङ्गलबारे डाँडामा लै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने। अन्तु डाँडामा झुल्के घाम स्याबारीमा छाया, अन्तु डाँडामा झुल्के घाम स्याबारीमा छाया, गजुरमुखी मेलामा घुम्दा बसी गयो माया, गजुरमुखी मेलामा घुम्दा बसी गयो माया। फेरि भेट्न आउनु है रोपाइँ जात्रामा, फेरि भेट्न आउनु है रोपाइँ जात्रामा, घाँटी कुरा लेख्नु है चिठी पत्रैमा। मङ्गलबारे डाँडामा लै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने, निष्ठुरी भए माया नलाए भैँसको पाप लाग्ने। पकोलाको तङ्गे बजार बसैको रिसाउने, पकोलाको तङ्गे बजार बसैको रिसाउने, म त लाउँछु चोखो माया तिमी चाहिँ रिसाउने, डाँडामा लैलै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने। डाँडा ढाक्यो चियाबारीले तुलसी अलैँचीले, डाँडा ढाक्यो चियाबारीले तुलसी अलैँचीले, हाँस्ने खेल्ने जिन्दगानी बित्ला तेलाचीले, हाँस्ने खेल्ने जिन्दगानी बित्ला तेलाचीले, सारङ्गीको स्वरसँगै मादल बजाउँला, सारङ्गीको स्वरसँगै मादल बजाउँला, दुई मुटु मिलेमा घरबार सजाउँला, मङ्गलबारे डाँडामा लैलै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने, मङ्गलबारे डाँडामा लैलै बुधबारे हाट लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने, निष्ठुरी भए माया नलाए पैसाको पाप लाग्ने।
दर्शकवृन्द, आजको कार्यक्रम निकै सुमधुर छ। रेशमैको पछ्यौरी अल्झियो जङ्गली काँडैमा, झुल्के काम हेर्न जाउँ कान्छी अन्तुको डाँडैमा। सायद रोशन गुरुङजी मेरो साथी यतिखेर अमेरिका हुनुहुन्छ, उहाँ कहिले फर्किने मलाई थाहा छैन। तर त्यो गीत हामीले सयौँ पटक गाउँदै गाउँदै हिँड्छौँ। इलामे सहर चियाबारी राम्रो बुलुमकारुङको गीत होस् अथवा अनगिन्ती गीत गाउँदै हिँड्छौँ। आज भने यहाँका सर्जकहरू धेरै हुनुहुन्छ। झलनाथ खनाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेपाली काङ्ग्रेसका महामन्त्री केबी गुरुङ, त्यसै गरी पूर्व सभामुख सुभाष नेम्वाङ, केशव थापा लगायतका अनगिन्ती नेतृत्वहरू जन्मिएको मलाई अत्यन्तै श्रद्धा लाग्छ, जसले विश्व घटनाभन्दा हामी निकै मन्त्रमुग्ध भएर त्यो कार्यक्रम सुन्दथ्यौँ। दुर्गानाथ शर्मा, उहाँको आत्माको पनि चिर शान्तिको कामना गर्दछु। र ताना शर्मा, उहाँले लेखेका कृतिहरू, सृजनाहरू हामीले बिर्सेका छैनौँ। गत वर्ष हामी ताप्लेजुङ जाँदा उहाँले पढाएको स्कुल घरमा पनि गएर कार्यक्रम चलाएका थियौँ। र आज भने देवी गौतमसँग कुरा गरिरहेका छौँ। अग्रज राम दियालीजी मुसुक्क मुस्कुराउनु भएको छ। हो, ठिटाहरूको जोस अझै उस्तै छ भन्नुभयो। मलाई लाग्छ अमर गुरुङ जस्ता व्यक्तित्वहरू पनि आएर यहीँ बस्नुहुन्थ्यो। गोपाल योन्जनको घरमा नपसेको र नबसेको सायद नेपाली सिने क्षेत्र होस्, कला क्षेत्र होस्, यसका विशिष्ट व्यक्तित्वहरू छैनन्। इलाम नपसेको नेपाली के नेपाली, जहाँ इलामको रमाइलो नघुमेको नेपालीले प्रकृतिको गफ गर्नु के मजा, कन्याम होस् अथवा फिक्कल होस्। अरू अनगिन्ती ठाउँहरू यहाँ छन्, हामी बिस्तारै देखाउँदै जानेछौँ। आज भने यो पोखरेली होटेलको यो सानो कक्षबाट तपाईँलाई रमाइलो गरेका छौँ। कल्पना दाहालसँग नाच्न पाउँदा पछाडिका रोमितहरू, अरू भाइहरू निकै रमाइलो गर्नुभएको छ भने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका हरिजी निकै मुस्कुराउनु भएको छ। स्वर्गीय रामकुमार राईप्रति भने समवेदना प्रकट गर्छु। मेरो साथी अति राम्रो गीत गाउनुहुन्थ्यो उहाँले। रसैको माया बस्यो ख्याल ख्यालैमा, बिरसै भयो हजुर बिछोड हुँदैमा। अनामनगर हामी सँगै वल्लो कोठा र पल्लो कोठामा बस्थ्यौँ। साथी यो अलि कम गर्नु पर्यो भन्थेँ मैले, सायद यसले असाध्यै माया गर्छ कलाकारलाई र बेलैमा दुःख दिन्छ।
ए कस्तो राम्रो साइतै आएको, साइतै आएको, इन्द्रेणीमा तिनजना भेटाएको, बल्ल पर्यो निर्माया ठाकुरी जालैमा, साइतै आएको, साइतै आएको, इन्द्रेणीमा तिनजना भेटाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
भेटे आज तिन बिस नागेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। कथाले मागेको, कथाले मागेको, भेटे आज तिन बिस नागेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे गीत सुन्दा म कसो गरौनी, म कसो गरौनी, भेटे मैले तीन बहिनी तरुनी, बल्ल पऱ्यो निर्माया माकुरी जालै। म कसो गरौनी, म कसो गरौनी, भेटे मैले तीन बहिनी तरुनी, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा। ए पऱ्यो पऱ्यो निर्माया माकुरी जालैमा।
हे ठानेकी थिएँ बोलीले टार्छौ, बोलीले टार्छौ, ए बुढी छेउमा राखेर बात मार्छौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बोलीले टार्छौ, बोलीले टार्छौ, ए बुढी छेउमा राखेर बात मार्छौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हा तिम्रो कुरा हामीलाई छुँदैन, हामीलाई छुँदैन, बुढी राख्दा केही पनि हुँदैन, बल्ल पर्यो निर्माया माकुरी जालै। हामीलाई छुँदैन, हामीलाई छुँदैन, ए बुढी राख्दा केही पनि हुँदैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हामीसँग नखोज जिस्कान, नखोज जिस्कान, पर्ला भरे घरबाटै निस्कन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नखोज जिस्कान, नखोज जिस्कान, पर्ला भरे घरबाटै निस्कन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हाम्रो दोरी सबै नि लिनेछन्, सबैले लिनेछन्, भरे मलाई धन्यवाद दिनेछन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो लिनेछन्, ए सबैले लिनेछन्, ए भरे मलाई धन्यवाद दिनेछन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे रोकिसक्यो बुढीको धड्कन, हामीसँग जिस्किँदा के, हे रोकिसक्यो बुढीको धड्कन, बुढीको धड्कन, ए धन्यवादको साटोमा चड्कन। माया माकुरी जालैमा, बुढीको धड्कन, बुढीको धड्कन, ए धन्यवादको साटोमा चड्कन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पहिले भेट्दा बोलाउँदै ओइ भन्छे, बोलाउँदै ओइ भन्छे, भेट्ने साथ गालामा मोही खान्छे, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए बोलाउँदा ओइ भन्छे, ए बोलाउँदा ओइ भन्छे, ए भेट्ने साथ गालामा मोही खान्छे, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे तरुनी जिस्कान कहाँ पाउँछौ, जिस्कान कहाँ पाउँछौ, ए दही खान्छौ कि मोही खान्छौ थाहा पाउँछौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, जिस्कान कहाँ पाउँछौ, जिस्कान कहाँ
दोहोरी त दुनियाँ नचाउने, दुनियाँ नचाउने, दोहोरी गाई संस्कृति बचाउने, बल्ल पर्यो निर्माया माकुरी जालैमा। दुनियाँ नचाउने, दुनियाँ नचाउने, दोहोरी गाई संस्कृति बचाउने, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे राम्रै सन्देश दिएको हो दिन त, दिएको हो दिन त, ए गाउने न्युमा जिस्काउँछौ किन त, बल्ल पर्यो निर्माया माकुरी जालैमा। दिएको हो दिन त, दिएको हो दिन त, ए गाउने न्युमा जिस्काउँछौ किन त, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सुन मेरी बुढीले के भन्छे, बुढीले के भन्छे, यस्ती राम्री भेटे ताले भन्छे, बल्ल पर्यो निर्माया माकुरी जालैमा। सुन त के भन्छे, बुढीले के भन्छे, यस्ती राम्री भेटे ताले भन्छे, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे उमेरले त पर्छु म नातिनी, सुन्यौ पर्छु म नातिनी, ए बुढेसकालमा किन हो मातिनी, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पर्छु म नातिनी, पर्छु म नातिनी, ए बुढेसकालमा किन हो मातिनी, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए कल्पनालाई यो कुरो थाहा छैन, यो कुरो थाहा छैन, मान्छे बुढो मन बुढो भा छैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा। यो कुरो थाहा छैन, यो कुरो थाहा छैन, ए मान्छे बुढो मन बुढो भा छैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मान तिमीले अलिकति सरम, अलिकति सरम, ए मलाई सुहाउने छोरो भा गफ गर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अलिकति सरम, अलिकति सरम, ए मलाई सुहाउने छोरा भा गफ गर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए छोरा बिहे भनेको साँचो छ, भएको साँचो छ, भात पकाउन कल्पना खाँचो छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। भएको साँचो छ, ल्याएको साँचो छ, भात पकाउन कल्पना खाँचो छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे के के भन्छन् सुन्यौ त नानी हो, सुन्यौ त नानी हो, ए अब आफै पकाउने खाने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। सुन्यौ त नानी हो, सुन्यौ त नानी हो, ए अब आफै पकाउने खाने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे जेठीसँग बसेर खाने हो, बसेर खाने हो, भात पकाउने यही कल्पु नानी हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पर्यो पर्यो खाने हो, बसेर खाने हो, भात पकाउने यही कल्पु नानी हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे होइन तिमलाई के साह्रो मातलाको, के साह्रो मातलाको, ए जुङ्गा फुल्या नक्कली दाँत लाको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। के साह्रो मातलाको, के साह्रो मातलाको, ए जुङ्गा फुल्या नक्कली दाँत लाको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हा मूल्य हुन्छ जुगा र दारीको, जुगा र दारीको, स्वास घोच्ने गालामा प्यारीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा। जुगा र दारीको, जुगा र दारीको, ए स्वास घोच्ने गालामा प्यारीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे घोस्नु पर्या छैन त्यो जुङ्गाले, छैन त्यो जुङ्गाले, ए अहिले म त हान्दिम्ला ढुङ्गाले, बल्ल पर्यो निर्माया माकुरी जालैमा। छैन त्यो जुङ्गाले, छैन त्यो जुङ्गाले, ए अहिले म त हान्दिम्ला ढुङ्गाले, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए अझै सोच मूर्खता हुन्छ, अझै सोच अझै सोच भुल हुन्छ, मूर्खता ए अझै सोच मूर्खता भुल हुन्छ, मूर्खता भुल हुन्छ, तिम्रो ढुङ्गा कमलको फुल हुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। मूर्खता भुल हुन्छ, ए मूर्खता भुल हुन्छ, ए तिम्रो ढुङ्गा कमलको फुल हुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे राम्री केटी हेरेरै चिन्छन्, हेरेरै चिन्छन्, बुढापाका खै किन मातिन्छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हेरेरै चिन्छन्, हेरेरै चिन्छन्, ए बुढापाका खै किन मातिन्छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्रो कुरा हामीलाई कहाँ छुन्छ, हामीलाई कहाँ छुन्छ, बुढो होइन माया त धेर हुन्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए हामीलाई कहाँ हुन्छ, हामीलाई कहाँ हुन्छ, बुढो पनि हजुरलाई धेर हुन्छ। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे भोभो मलाई चेपारो नपार, सुन्यौ चेपारो नपार, ए लौ नबजाई बाजेलाई झपार, बल्ल पर्यो निर्माया माकुरी जालैमा। चेपारो नपार, चेपारो नपार, ए लौ नबजाई बाजेलाई झपार, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पहिली भेट्दा म तिम्रै हुँ भन्थ्यौ, म तिम्रै हुँ भन्थ्यौ, लुकी लुकी गालामा मोही खान्थ्यौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए म तिम्रै हुँ भन्थ्यौ, म तिम्रै हुँ भन्थ्यौ, ए लुकी लुकी गालामा मोही खान्थ्यौ। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यो त तिम्रो जिस्काउने खेती हो, जिस्काउने खेती हो, ए भैँसीको मै खान्छु म त्यति हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। जिस्काउने खेती हो, जिस्काउने खेती हो, ए भैँसीको मै खान्छु म त्यति
ले हामीलाई छुन्छ र, हामीलाई छुन्छ र, भैँसीको मै गालामा हुन्छ र। निर्माया माकुरी जालै, ए हामीलाई छुन्छ र, हामीलाई छुन्छ र, ए भैँसीको मै गालामा हुन्छ र, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दोहोरीमा जिस्काउन मजै छ, जिस्काउन मजै छ, ए सरममा छेउतिरै बजै छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, जिस्काउन मजै छ, जिस्काउन मजै छ, ए सरममा छेउतिरै बजै छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे फोन गरेर जिस्क्याउँछौ दिनदिन, जिस्क्याउँछौ दिनदिन, बजैको हो म आज चिन्दिन। बल्ल पर्यो निर्माया माकुरी जालै, ए जिस्क्याउँछौ दिनदिन, ए जिस्क्याउँछौ दिनदिन, ए बजैको हो म चिन्दिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे आफ्नै बुढी नचिन्ने भा छौ कि, नचिन्ने भा छौ कि, ए के हो बाजे भाङखार आछौ कि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नचिन्ने भा छौ कि, नचिन्ने भा छौ कि, ए के हो बाजे भाङखार आछौ कि। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए चिया खाउँला भाङ म त खाँदिन, भाङ म त खाँदिन, तिमीलाई नली म जाँदै जाँदिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भाङ म त खाँदिन, ए भाङ म त खाँदिन, ए तिमीलाई नली म जाँदै जाँदिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मर्ने बेला नदेखाउ कमाल, नदेखाउ कमाल, ए चिया र पसिरमाथि समाल। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नदेखाउ कमाल, नदेखाउ कमाल, ए चिया र पसिरमाथि समाल। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे चिया लाउँला इलामको पाखामा, इलामको पाखामा, तिम्रो माया बसीगो आँखामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए इलामको पाखामा, इलामको पाखामा, ए तिम्रो माया बसेको आँखामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे नजर लाउन सुहाउने कहाँ हो र, सुहाउने कहाँ हो र, ए सकिसक्यो आँखाको पावर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, सुहाउने कहाँ हो र, सुहाउने कहाँ हो र, ए सकिँदैछ आँखाको पावर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्रो नाममा कविता लेख्दैछु, कविता लेख्दैछु, गोदकको कमिला देख्दैछु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए कविता लेख्दैछु, कविता लेख्दैछु, ए गोदकको कमिला देख्दैछु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे देखे भन्छौ भुइँतिर कमिलो, भुइँतिर कमिलो, ए देख्या हौला मलाई नि धमिलो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भुइँतिर कमिलो, भुइँतिर कमिलो, ए देख्या हौला मलाई नि धमिलो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पुतली झैँ कल्पना देखा छु, कल्पना देखा छु, तिम्रो माया मुटुमै लेख्या छु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, कल्पना लेख्या छु, कल्पना लेख्या छु, ए तिम्रो माया मुटुमा लेख्या छु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सोच्यौ होला भनेकै टेर्दिन, भनेकै टेर्दिन, ए बुढीवाल र भुँडीवाल हेर्दिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भनेकै टेर्दिन, भनेकै टेर्दिन, ए बुढीवाल र भुँडीवाल हेर्दिन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिमीलाई यही आँखा अटाउँछु, यही आँखा अटाउँछु, तिम्रो लागि यो भुँडी घटाउँछु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए आँखैमा अटाउँछु, ए आँखैमा अटाउँछु, ए तिम्रो लागि यो भुँडी घटाउँछु। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे नलाग भो केटीको आस्तिर, केटीको आस्तिर, ए भुँडी घट्ने बेलामा मास्तिर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, केटीको आस्तिर, केटीको आस्तिर, ए भुँडी घट्ने बेलामा मास्तिर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे रमाइलो भो आजको दिनमा, आजको दिनमा, सौता छरे बुढीको चिनामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, आजको दिनमा, ए आजको दिनमा, ए सौता छरे बुढीको चिनामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरो पनि थिएन बेभाको, थिएन बेभाको, ए बाजे बाजे आइलाग्ने के भाको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, थिएन बेभाको, थिएन बेभाको, ए बाजे बाजे आइलाग्ने के भाको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, अरे बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे बुझ नानी यो संसार यस्तै छ, यो संसार यस्तै छ, त्यो निधारमा लेखेको त्यस्तै छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, यो संसार यस्तै छ, यो संसार यस्तै छ, ए त्यो निधारमा लेखेको त्यस्तै छ। बल्ल पर्यो निर्माया जालैमा, ए पर्यो पर्यो निर्माया।
हे भन्छन् बाजे यो जोबन साटो, यो जोबन साटो, ए छोड्नुस् दिदी भाग्छु म यहीँबाट। बल्ल पर्यो निर्माया माकुरी जालैमा, यो जोबन साटो, यो जोबन साटो, ए छोड्नुस् दिदी भाग्छु म यहीँबाट। बल्ल पर्यो निर्माया माकुरी
राम्री रहेछौ घुमेका पिँडुला, घुमेका पिँडुला, अघि लाग म पछि हिँडौला, बल्ल पर्यो निर्माया बाटुरी जालैमा। घुमेका पिँडुला, ए घुमेका पिँडुला, ए अघि लाग म पछि हिँडौला, ए बल्ल पर्यो निर्माया बाटुरी जालैमा, ए पर्यो पर्यो सक्नु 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 ए हे।
हे के सङ्गत हो मुखले ठिक पार्नेको, मुखले ठिक पार्नेको, ए भुँडी मात्रै 84 धार्नीको। माया बाकुरी जालैमा, मुखले ठिक पार्नेको, मुखले ठिक पार्नेको, ए भुँडी मात्रै 84 धार्नीको।
अब बल्ल पर्यो
निर्माया बाकुरी जालैमा, ए पर्यो पर्यो निर्माया बाकुरी जालैमा, ए पर्यो पर्यो निर्माया बाकुरी जालैमा, पर्यो पर्यो निर्माया बाकुरी जालैमा।
हिमालय लोक सांस्कृतिक समूहका अध्यक्ष सुभाष घिमिरेजी निकै रमाइलो गर्नु पछाडि उहाँलाई जोरदार ताली भने आज यो उमेरमा 51 सालदेखि मैले अहिलेसम्म दोहोरी गाएको छैन कृष्ण भाइ भन्नुहुन्थ्यो। यदि इन्द्रेणी नहुने हो भने उहाँले 51 होइन 27 वर्ष पछाडि आज दोहोरी गीत गाउनुभयो। कल्पना दाहालसँग गाउँदाखेरि उहाँको जीवन सङ्गिनी र उहाँको साली र सबैजना यति रमाउनु भयो। वास्तवमा दोहोरी भनेको दोहोरी हो, रमाइलो हो।
भर्खरै निकै छोडेको थियो, यसो रमाइलोका लागि एक दुई टुक्का गाए बाहेक आजै अलिक लामो समय गाएको।
पहिला कोमल ओलीसँग गाउँदाखेरि के टुक्का हान्नुभएको थियो भन्नुहोस् त?
एक दुईवटा टुक्का हानेको थियो क्या।
के टुक्का हान्नुभएको थियो? बिहा भएको थिएन नि त्यो बेला।
बिहा त भएको थियो तैपनि टुक्का त हान्नै पऱ्यो नि। वीरगन्जमा गएर गाएको थियौँ होइन, गाउँदा उहाँले एकदम मच्छर मच्छर भन्ने क्या, ए अँ मच्छर मच्छर तिमी फुल मै परे भमरा उम्की जाने बिचारै नगर भनेर मैले गाएको थिएँ।
मच्छड।
मच्छर हौ न तिमी त के अरे वीरगन्जको मच्छर, तिमी जस्तो बैमानी को छ र भनेको थियो होइन। अनि मैले पनि त्यतिखेर त केही त भन्नु पर्यो, मलाई मच्छर भनेपछि एउटा तुच्छ किरा बनाएको थियो होइन। म मच्छर हो भने त उनी पनि त मच्छर्नी त हो नि। त्यस कारणले मच्छर्नीले यो मच्छर कहाँ पाउली, यो मच्छर कहाँ पाउली, औलो बोकी घर फिर्दा थाहा पाउली, बल्ल पर्यो निर्माया भनेको थियो।
तपाईँले त्यो भन्नुभएको थियो।
हजुर हजुर। अनि त्यतिखेर चाहिँ छाता फ्याँकेर बडा रमाएका थिए, त्यस्तो रमाइलो भएको थियो।
ओहो, त्यतिखेर औलाको सिजन पनि यो मच्छरले डसेर औलो बोकाएर पठाउने भयो कोमल ओलीलाई। आज
कोमल ओली लगायत अरू धेरै साथीहरू पनि राष्ट्रिय स्तरको धेरै थिए। त्यो मैले त्यस बेला च्याम्पियनसिप पनि लिएको पछि गएर।
च्याम्पियनसिप लिएको कुनै पनि शब्द त्यस्तो छ तपाईँको मनमा लागेको, त्यो केटीलाई यस्तरी भक्लकै ढल्ने गरी हाने भने
कोही कोही बेला गुनगुनाउन जाँदा त आउँछ है, तर त्यस्ता महत्त्वपूर्ण शब्दहरू त हजुर।
जस औलो बोकाएर पठाउनु भयो।
बुढो भन्ने एकदम दारीजुङ्गा फुलेको भन्ने होइन, यस्तै उनीहरूको चाहिँ त्यो अब दुई चारवटा चाहिँ त्यस्ता शब्दहरू हुन्छन् जो चाहिँ केटाहरूलाई नर्भस बनाउने। तर हामी नर्भस बन्नु हुँदैन दोहोरीमा, अलिकति धैर्यता लिएर उहाँहरूलाई सहयोग गर्ने गरी जानुपर्छ, शिष्टतालाई पनि बचाउनुपर्छ। दोहोरी गीत भनेको दोहोरी गीत अब जस्तो श्रीमती, आमा, भाउजू, दिदीहरू पनि अगाडि राखेर गाउँदाखेरि एउटा शिष्टमा जानुपर्छ, उत्ताउलोपन देख्नु
आज उत्ताउलोपन छैन यहाँको भनाइ।
होइन। अब प्रसङ्ग के भयो भने मेरो छोरी जस्तो नानी कल्पना बहिनी भर्खरै राष्ट्रिय स्तरमा फर्स्ट हुनुभएको, त्यस्तो प्रतिभाको अगाडि मैले अब म बुढो मान्छे 65 66 67 वर्षको मान्छे, 70 वर्ष पुग्न लागेको, सामाजिक सुरक्षा भत्ता खान आँटेको मान्छेले कहाँ सक्नु थियो, तर कसरी थामियो। तपाईँहरूले सघाउनु भयो, छोप दिनुभयो, हौसला दिनुभयो, अनि मैले अलिकति गाउन सकेँ। तर मलाई आज चाहिँ एउटा ऊर्जा थपियो क्या, हुँदो रहेछ है गाउँदा त, छोडेर मात्रै हो भन्ने भयो। जिम्मेवारी ठाउँमा बसियो, कहिले क्याम्पस चिफ, कहिले हेडमास्टर, कहिले चाहिँ रेड क्रसको सभापति, कहिले के सामाजिक कार्यकर्ता भएपछि त दोहोरी गीत गाएर हिँड्ने कुरै पनि भएन। अलिकति उमेरले पनि दिएन। अघि बहिनीले भने जस्तो छोराछोरीको बिहे गरियो, घरभरि छोराछोरी नाति नातिना छन्, दोहोरी गाउँदै बा हिँड्नु भन्यो भने। त्यसैले आज मैले श्रीमती, मेरो घरमा बस्ने नानी, बुहारीलाई पनि लिएर हिँडेँ। दोहोरी गीत केही होइन है, साली पनि आएको छन्,
साली पनि ल्याएर राख्नु। कहिलेकाहीँ सालीसँग जिस्केर गीत गाउनुभएको थियो कि नै?
उनले जाने पो मैले गाउनु, म गीत गाउनु, उनले गीत गाइदिँदा म कति मलाई त एकदम रिहर्सल गर्न हुन्थ्यो नि हो यो, तर गाउनै पाइएको छैन। के हुन्छ सालीसँग गीत गाउँदा के हुन्छ, जोसँग पनि हुन्छ नि। कस्तो राम्रो साहित्य आएको, सासूसँग दोहोरीमा भेट भएको भनेको थिएँ मैले, धौलागिरी के बुढी आमै चस्मा लगाएर आएर छेउमा बसिन् हो कि, अनि सुरु गर्नुपर्ने चिट्ठा गर्दा हाम्रो पालो पऱ्यो, अनि बिचमा त सानी नानी थिइन्, यता बुढी मान्छे के अरे बुढी मान्छेसँग चाहिँ आज दोहोरीमा भेट भयो भन्नु पऱ्यो क्या। दायाँ सासू बायाँ त साली छन्, बिचमा प्रिया घर मेरो खाली छ भनेको थिएँ सुरुमै हो कि। अनि त्यो सुरु के गर्ने गर्दा चिट्ठा हुन्छ, चिट्ठा गर्दा यसो हेर्ने बित्तिकै त्यो मोड हेरेर बुढी मान्छे बसेकी थिइन्, उनीहरूलाई सासू बनाए, यतिकैलाई साली बनाए, बिचकीलाई प्यारी बनाएर अनि दायाँ सासू बायाँ त साली छन्, बिचमा प्रिया घर मेरो खाली छ भनेर मिलाएको थियो क्या सुरुमै। अनि अलिकति मोड त्यो आउँछ क्या, अलि तालीसाली लाग्यो, ऊ हौसला दियो भने ए मेरो मिल्ने रहेछ भन्ने हुन्छ।
कमल दाई कस्तो लाग्यो यो आज दोहोरी सुन्दा?
बहुत राम्रो लाग्यो। म त देवी सरसँग त हामी अब यस्ता तुक्काहरू बनाउँछौँ पनि कहिलेकाहीँ यसो भेट भएर।
हजुर।
आज चाहिँ अब त्यो रियल जस्तै भयो नि त यो। अब कल्पना बहिनीसँग गाउँदाखेरि उहाँलाई कमजोर देखिएन क्या, ठानिएन, दम रहेछ भन्ने आयो क्या।
जस अझै दम रहेछ इलामको चियाको, अदुवा, अलैँची, अम्लिसो सबैको,
छ छ दम छ छ छ छ छ छ, खोर्सानीको पनि छ, डल्लेको त्यत्तिकै कडा छ।
डल्ले खुर्सानीको। आज उपहार डल्ले खुर्सानी लाने भयो कल्पना लिएर कि यिनीहरूले होइन?
ठिक छ त, राम्रो हो।
एकदम। सर कस्तो लाग्यो आजलाई भन्नु?
मलाई एकदमै खुसी पनि लाग्यो, रमाइलो लाग्यो।
अतीतको झल्को के आयो यो दोहोरी गर्दा?
यो मलाई अब पहिला पहिला नाचेकोहरू एकदमै आयो।
कहाँ जानुभएको थियो दोहोरी गीत गाउन पहिले?
म उसको सरसँग नेपालगञ्ज गएको थिएँ। हाम्रो कोमल वली दिदीहरूले गाउनु हुँदाखेरि, सरहरूले गाउनु हुँदाखेरि त्यतिखेर चाहिँ हामी सबै सरले भनिसक्नु, मैले खालि उहाँहरूले गाउनुभएको चाहिँ अब मलाई गीतहरू थाहा छैन।
के गाउनु भयो?
म यो नाचको क्षेत्रबाट हाम्रो चाहिँ त्यहाँ नाचेँ, एकदम खुब नाचेँ।
नाच्नुभयो
हामी त्यतिखेर चाहिँ सरले गाउनुहुन्थ्यो, हामी कोठामा चाहिँ मैले र यहाँ हाम्रो सरस्वती शाह म बहिनी र मैले चाहिँ त्यहाँ उहाँ चाहिँ अहिले हाम्रो कोमल सरले गाउनुभएको चिल होइन बेसारा अहिले सरले गाउनुहुन्छ, त्यो गीतमा चाहिँ मैले 39 सालमा नाचेको हो।
दिदी।
प्रतीक्षा गर मेरी मायालु, समयले तिमीलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
इलाम नगरपालिकाका पिता मेयर साहब हाम्रो महेश बस्नेतले कति मिठो गीत गाउनुभयो। इन्द्रेणीको इलामको यात्रालाई कसरी लिनुभयो?
सर्वप्रथम त म इन्द्रेणी परिवारलाई इलाममा शाब्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्न, यसको प्रवर्धन र प्रोत्साहन गर्नका निम्ति यहाँ आइदिनु भयो, यो माहौललाई सरल बनाइदिनु भयो। अहिले हामी हाम्रा खुसीहरू, हाम्रा संवेगहरू, हाम्रा भावनाहरू एउटा सङ्गीतको माध्यमबाट साँच्ने साट्ने अवसर पनि प्राप्त गरिराखेका छैनौँ। हामी सङ्कुचित छौँ, त्रस्त छौँ, हाम्रा मानसिकताहरू त्रस्त छन्। त्यो एउटा परिस्थिति छ। हामी एउटा कोभिडको सन्तासबाट अगाडि बढेको अवस्था छ, तर आज त्यसलाई हामीले बिर्सेका छौँ। त्यसमा हाम्रा भौतिक दूरीहरूलाई हामीले बिर्सेका छौँ र हामीले के महसुस गरेका छौँ भने सङ्गीतको माध्यमबाट त्यसलाई परास्त गर्ने एउटा ऊर्जा प्राप्त गरेका छौँ। त्यो ऊर्जाले हामीले यस प्रकारका मानसिक सङ्कुचन, मानसिक त्रासहरूलाई परास्त गर्नको निम्ति जहिलेसुकै पनि हामीलाई अगाडि बढाइरहनेछ, ऊर्जा दिनेछ। र इन्द्रेणी परिवार जसले लोक संस्कृतिलाई जगेर्ना गर्न र यहाँसम्म ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ, त्यति मात्रै होइन, यसले मानवीय सेवाका महत्त्वपूर्ण पाटोहरूलाई आफ्नो साङ्गीतिक पक्षको एउटा महत्त्वपूर्ण कार्यक्षेत्र बनाएको छ। यो नै सबैभन्दा सराहनीय र महत्त्वपूर्ण कुरो हो। यसका निम्ति म यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्छु। यहाँ इलाम आइदिनु भयो, धन्यवाद ज्ञापन गर्छु। र मैले सोचेको थिएँ यो कार्यक्रमलाई अझ हाम्रो एउटा इलामको गौरव, एउटा हाम्रो पौरख सिटी हल छ, त्यसमा एउटा भव्य ढङ्गले प्रस्तुत गर्ने चाहना राखेको थिएँ, तर संयोजनको अलिकति चाहिँ गडबडीका कारण, प्राविधिक त नभन्नु, प्राविधिकलाई धेरै गाली गर्ने गरेको छ, संयोजनका कारणले हामीले सोचे जस्तो यसलाई ग्रान्ड बनाउन सकिएन। म यसमा अलिकति चाहिँ फेरि यसलाई पुनर्संयोजन गरेर आगामी दिनहरूमा अझ भव्यताका साथ सम्पन्न गर्ने अपेक्षा गर्छु र यसका निम्ति यहाँहरूलाई अहिले नै हार्दिक निमन्त्रण समेत पनि गर्दछु।
धेरै धन्यवाद।
सङ्गीतको क्षेत्रमा यो आजसम्म यति रमाइलो भएको थिएन। इलाममा यो पहिलो रमाइलो देख्न पाएको छु र यो उमेरसम्ममा अहिलेसम्म दोहोरी गीत मैले राम्रोसँग देख्न पाएको थिइनँ, तर प्रत्यक्ष आज तपाईँहरूले गरिदिनु भयो। इलाम भनौँ एउटा सौभाग्यशाली भन्ने ठान्नेछु। सङ्गीतको क्षेत्रमा अझै विकास गर्नुहोस् भन्ने तपाईँहरूलाई कामना दिँदैछु। धन्यवाद।
केटा र केटीमा कसले जिते जस्तो लाग्यो?
मलाई त बराबरी भयो जस्तो लाग्छ।
कति वर्ष हुनुभयो सर?
म अहिले 83 वर्ष पुगेँ।
यो गीत सुन्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो एकदमै। ठिकै छ, धेरै पछाडि गाउनु भएकोले अलिक कम कम भएको महसुस चाहिँ भएकै हो, तर पनि यतिको गाउनु भएकोमा खुसी लागेको छ।
ए,
यसै सिलसिलामा इलाम यहाँहरू इलाम आइपुगिरहँदाखेरि मैले पनि सानो थोरै धनले होइन, मैले सम्पत्ति भएर धन कमाएर होइन, अहिले कोरोनाको महामारीले गर्दाखेरि सम्पूर्ण व्यवसायीहरू चाहिँ थला परेको अवस्था छ। त्यसैमा पनि मैले मनबाट यहाँहरूलाई थोरै पनि सहयोग गर्यो भने यहाँहरूलाई काम गर्ने एउटा उजागर बढ्छ भन्ने हेतुले नै मैले यहाँहरू बसेको 2 दिन कति दिन बस्नुहुन्छ त्यसमा चाहिँ स्वत मैले निःशुल्क गर्ने घोषणा पनि गरेको छु। आगामी दिनमा फेरि अब अलिकति मेयर साहबले पनि भन्नुभयो मजाले म्यानेजमेन्ट गरेर चाहिँ भव्य तरिकाले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्नु पाएन। त्यस्तै भयौँ। अहिले अब कोरोनाको महामारी त्यस्तै थियो, हिजोसम्म चाहिँ हामी लकडाउनमा पनि बसेको थियो। अहिले यो साङ्गीतिक भनेको चाहिँ एक प्रकारको साँच्ची नै एउटा निसै जस्तो रहेछ। प्राय हामी सबैले चाहिँ मास्क लगाए, हिजोको दिनमा मास्क लगाएर घरभित्र बसेको थियौँ भने अहिले साङ्गीतिक भन्नु साथै हामीको अगाडि मुखहरूमा चाहिँ अलिकति मास्क पनि लगाएको अवस्था छैन। त्यो एक प्रकारको साङ्गीतिक माहौलले चाहिँ हामीलाई एउटा निशा जस्तै अब दिएको छ। एकदमै खुसी लागेको छ र आगामी दिनमा पनि इन्द्रेणी टिमलाई चाहिँ एकदम धेरैभन्दा धेरै स्वागत छ र तमु होटलले पनि एकदम धेरै स्वागत गर्छौँ र सेवा गर्ने फेरि पनि मौका दिनुहोला। यति नै भन्दै म मेरो आमाले पनि सधैँ हेर्नुहुन्छ। मेरो आमा चाहिँ 82 वर्ष पुगेको आमा हुनुहुन्छ, उहाँले धेरै नै इन्द्रेणी हेर्नुहुन्छ। अनि इन्द्रेणी टिमको चाहिँ कृष्ण कँडेल चाहिँ आउनुभएको छ हाम्रो घरमा भनेर भन्नु साथै ए ला नानी छोरी हो लो, अब म त जागिरे त होइन, मलाई चाहिँ सरकारले चाहिँ वृद्ध भत्ता दिएको छ, त्यस बापत चाहिँ 2000 रुपियाँ चाहिँ त्यो छोरालाई अभरमा पीडामा परेको बच्चालाई उहाँले चाहिँ दिने गरिकन चाहिँ 2000 चाहिँ भनिदिनु है छोरी भनेर मलाई समाचार पठाउनु भएको छ।
आमाको नाम के हो?
हर्कमाया गुरुङ यहीँ हामीसँग नै बस्नुहुन्छ।
कहाँनिर छ घर? 82 वर्षीय आमा हर्कमाया गुरुङलाई जय होस्, 100 वर्षको आयु विराम नलागिकन होस्, म यही शुभकामना दिन्छु।
यति भन्दै।
यो जानकारी होस् कि इन्द्रेणी अब पूर्वमा बस्ती बस्तीमा छिर्यो। यहाँको कला संस्कृति र बाँझा रहेका खेतबारीहरूलाई उर्वरशील बनाउन हामी त्यो सन्देश दिनेछौँ। जसले पाखुरासँग जुधिरहेको छ तिनीहरूलाई उच्च सम्मान गराउनेछौँ हामी। र धेरै धन्यवाद छ। 2000 दिनुभएको छ हर्कमाया गुरुङ आमाको। इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठानका अध्यक्ष आदरणीय टिका घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दछु। वास्तवमा नगरपालिकाले साहित्य र सङ्गीतलाई माया गरेको छ भने यही संस्थाको नामबाट पनि थाहा हुन्छ र महेश बस्नेतका प्रत्येक एक्टिभिटी र भनाइबाट पनि थाहा छ। नमस्कार, के भन्नुहुन्छ?
मलाई असाध्य खुसी लागेको छ। इन्द्रेणी परिवार आज इलाममा हुनुहुन्छ, जसको कार्यक्रम म धेरै हेर्छु। चाहे नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्मस्थान होस्, चाहे सुर्खेतको बुढी बज्यूदेखि बुलबुले तालसम्मका चिनारी हुन् वा देशभरि गुम्सिएर रहेका जति पनि लोक संस्कृति लोक भाकाहरू छन् तिनलाई उजागर गर्दै गर्दै यो कार्यक्रम सधैँ यसरी नै गरिरहनु भएको छ र ती जो प्रतिभाहरू लुकेर बसेका छन् तिनको प्रतिभा प्रस्फुटन गर्ने एउटा थलो पनि यो भएको छ भने गायकहरूले गाउने त थलो भइगयो। 29 वर्ष 27 वर्ष कति पछि आज देवी सरले लोक दोहोरी गाएको देख्दा कति खुसी लाग्यो। यो इन्द्रेणी सायद यहाँ नआएको भए उहाँको कला फेरि यसै गुम्सेर बस्ने थियो होला भने जस्तो लाग्यो। यो इन्द्रेणी टिमलाई हामी इलाममा स्वागत गर्छौँ र इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठान इलाम नगरपालिकाले गठन गरेको इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठान, जसका माध्यमबाट हामी इलाम नगरपालिकाभरि साहित्य कला सङ्गीत र संस्कृतिको सम्वर्धन र विकासका निम्ति काम गरिरहेका छौँ। त्यस्तो उर्वर भूमि यो इलाम, जहाँ स्रष्टा र द्रष्टाहरूको कमी छैन, त्यसैमा यहाँहरू फेरि साङ्गीतिक माहौलले यसलाई यति उजागर गरिदिनु भयो कि यस्तो कोभिडको बेलामा पनि हामी सबै मास्क एकातिर फ्याँकेर सबैजना सहभागी भएका छौँ, खुसी भएका छौँ। यही खुसीमा खुसी साट्दै यहाँहरू टाढादेखि आउनुभएको छ। हामीले इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठानको तर्फबाट 10,000 रुपियाँ यहाँहरूलाई सहयोग प्रदान गर्ने निधो गरेका छौँ र म यो कृष्ण कणेललाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ साथीहरू हुनुहुन्छ, यसको उपाध्यक्ष हुनुहुन्छ रोशन कर्माचार्य, अघिदेखि उहाँ र यो व्यवस्थापनको पाटोमा पनि सायद उहाँ नै लाग्नु भएको छ, हजुर संयोजक शारदा उप्रेती उहाँ प्रतिष्ठानको सदस्य हुनुहुन्छ।
संयोजकको आजको।
परिवारका हामी यहाँ 3 जना सदस्य छौँ र हामीलाई यो ठाउँसम्म पुर्याउनु हुने इलाम नगरपालिकाका मेयर महेश बस्नेतज्यू यहाँ हुनुहुन्छ, जसले यो नगरको साहित्य, कला, सङ्गीत, संस्कृति सम्पूर्णका क्षेत्रमा काम गर्नका निम्ति वार्षिक रूपमा हामीलाई बजेट पनि छुट्याइरहेको छ नगरपालिकाले र हामी काम गरिरहेका छौँ। धेरै धेरै धन्यवाद छ इन्द्रेणी परिवार।
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ इलाम नगरपालिका साहित्य सङ्गीत कला प्रतिष्ठानका अध्यक्ष टिका घिमिरेज्यू र उहाँको टिमलाई। उहाँले रु 10,000 इन्द्रेणी टाढाबाट आयो भनेर यसलाई सहयोग भन्नुभयो भने पवि गुरुङले त 2-3 दिन 4 दिन जति बस्नुहुन्छ खाना बस्न फ्री, पैसै नतिरी भन्नुभयो। उहाँलाई जोरदार ताली।